स्याउमा स्टिकर टाँस्ने कारण के हो जान्नै पर्ने। हामी मध्ये धेरैले स्टिकर टाँसिएको स्याउ किनेका छौँ। त्यसरी किनेर घरमा ल्याएको उक्त स्याउबाट स्टिकर हटाएर खाएका पनि छौँ। तर स्याउमा स्टिकर किन टाँसिएको होला भन्ने बारेमा भने चासो दिँदैनौ। वास्तवमा स्याउमा त्यसरी स्टिकर टाँस्ने कार्य सजावट अथवा कुनै पनि कारण बिना होइन। वास्तविकता के हो भन्ने उक्त स्टिकरले स्याउको बारेमा जानकारी प्रदान गर्छ। अहिले स्याउ मात्र नभएर सुन्तलामा पनि स्टिकर टाँस्ने चलन बढिरहेको छ। हामी मध्ये धेरैको स्टिकर टाँसिएको स्याउ महँगो हुन्छ भन्ने सोचाइ हुन्छ, तर उक्त स्टिकर स्याउको मूल्यसँग नभएर स्वास्थ्यसँग सम्बन्धित छ। तपाईले हरेक पटक स्याउ किन्दा स्याउमा टाँसिएको स्टिकर कोड पढ्नुपर्छ। उक्त कोडलाई पढेपछि तपाईले के खाँदै हुनुहुन्छ भन्ने कुरा थाहा हुन्छ। 4बाट प्रारम्भ हुने 4 अङ्कको कोड जस्तै 4026, यसको अर्थ यो स्याउमा कीटनाशक र रसायन प्रयोग भएको छ। यो स्याउमा पेस्टिसाइडको प्रशस्त मात्रामा प्रयोग भएको छ। यो स्याउ सबैभन्दा सस्तो हुन्छ। 8 देखि प्रारम्भ हुने 5 अङ्कको कोड जस्तै 84131, यसको अर्थ स्याउ जीएम अर्थात् जेनेटिकल मोडिफाइड छ, अर्थात् यसमा आनुवांशिक परिवर्तन गरिएको छ। यो पनि अर्ग्यानिक हुँदैन। 9 देखि प्रारम्भ हुने 5 अङ्कको कोड 9 जस्तै 93435, यसको अर्थ स्याउ जैविक रूपले फलाइएको छ। यसमा कुनै कीटनाशकको प्रयोग भएको छैन। यो सबैभन्दा सुरक्षित र महँगो हुन्छ। नेपालमा प्राय स्याउ सुन्तलामा स्टिकर लगाइएको त हुन्छ, तर त्यसमा कुनै कोड भन्दा पनि एक्सपोर्ट क्वालिटी, बेस्ट क्वालिटी अथवा प्रिमियम क्वालिटी जस्ता शब्द लेखिएको हुन्छ। यो नक्कली स्टिकर हो। यो ग्राहकलाई भ्रममा पार्नका लागि टाँसिएको हुन्छ। त्यस्ता स्याउ किन्दा सावधानी अपनाउनु पर्छ र खानु अगाडि तातो पानीमा राम्रोसँग धोएर मात्र खानुपर्छ। स्टिकर टाँसिएको ठाउँ काटेर फ्याँक्नुपर्छ।